समारोहमा उपस्थित रहेका छौँ। आज विशेष गरी जनै पूर्णिमा, रक्षाबन्धन र क्वाँटी खाने दिन पनि रहेको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना। सम्बन्धका धागाहरू जोडेर तपाईँहरूले प्रेम साट्नुभयो होला। आज सम्बन्धका धागाहरू बाँधेर आफ्नो सम्बन्धलाई अझै बलियो बनाउनु भयो होला आज भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यो तपाईँहरूलाई धेरै धेरै शुभकामना। जुन जुन चाडपर्वहरू जहाँ जहाँ बसेर मनाइरहनु भएको छ सम्पूर्णलाई धेरै धेरै शुभकामना। मैले अघि पनि भनिसकेँ, जनै हराएको मान्छे सम्बन्धका धागाहरूको आज ट्रेलर रिलिज कार्यक्रममा हामी उपस्थित रहेका छौँ। यो सिनेमा भदौ 6 गतेबाट रिलिज हुँदैछ। तपाईँको नजिकका सिनेमा घरहरूमा रिलिज हुनेछ। तपाईँका मिडियाहरूबाट यो सिनेमाको बारेमा अहिलेसम्म जति साथ, सपोर्ट, समर्थन दिइरहनु भएको छ त्यसको लागि हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद। रिलिजको दिनसम्म र रिलिज पछाडिका दिनहरूमा पनि तपाईँहरूको यो माया, प्रेम र स्नेह निरन्तर रहन्छ भन्ने हाम्रो टिमले अपेक्षा गरेको छ। पेपर क्लिपको ब्यानरमा निर्माण भएको यो चलचित्रलाई हिमाल न्यौपानेजीले निर्देशन गर्नुभएको छ। म हिमालजीलाई मञ्चको अग्रभागमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। यो चलचित्रको एसोसिएट डिरेक्टर मनिष राउतजी हुनुहुन्छ। अभिनेता टर्न एसोसिएट डिरेक्टर मनिषजीलाई पनि म मञ्चको अग्रभागमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। सिनेमाको निर्माताहरूमा कमल न्यौपाने र विमल न्यौपाने हुनुहुन्छ। दाजुभाइको ट्रियोले यो सिनेमा निर्माण गर्नुभएको छ। निर्देशक हिमाल न्यौपाने, निर्माताहरूमा कमल न्यौपाने र विमल न्यौपाने हुनुहुन्छ। उहाँहरूलाई पनि म मञ्चको अग्रभागमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। यो चलचित्रको कार्यकारी निर्माताहरूमा सर नाम लिँदै जान्छु, जति पनि उपस्थित हुनुहुन्छ, उपस्थित रहनुभएका आदरणीय महानुभावहरूलाई मञ्चको अग्रभागमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। चलचित्रको कार्यकारी निर्माताहरूमा नारायण तिमल सिन्हाजी हुनुहुन्छ, सिएम शिवाकोटीजी हुनुहुन्छ, आरके मानन्दर, सिआर बस्नेत, फिलिप टिसी र जेम्स महर्जनजी हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला, हाम्रो तर्फबाट कामना रहेको छ। चिफ एडीको रूपमा दिनेश बहादुर राउत हुनुहुन्छ। दिनेशजीलाई म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। चलचित्रको फर्स्ट एडी तर्कराज न्यौपाने हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। चलचित्रको एडीहरूमा हुनुहुन्छ रविन्द्र नेपाल, अनिल दाहाल, रश्मि गुरुङ, मोनिका थापा र आकाश केसी हुनुहुन्छ। उहाँहरू पनि उपस्थित हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। यो चलचित्रको स्क्रिन प्ले, डायलग र स्टोरी भानुभक्त ढकालज्यूले लेख्नु भएको छ। भानुभक्तजीलाई पनि म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। चलचित्रको डिओपी हुनुहुन्छ नवीन गुरुङ र कृष्ण परियारज्यू, उहाँहरू पनि उपस्थित हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। चलचित्रको सम्पादन गर्नुभएको छ भरत रेग्मीज्यूले, भरतजीलाई पनि हामी अगाडि बोलाउँछौँ। आज हामी ट्रेलर हेर्दैछौँ, ट्रेलरलाई सम्पादन गर्नुभएको छ साहिल खानजीले। साहिलजी उपस्थित हुनुहुन्छ भने अगाडि आइदिनु होला। ट्रेलर, धेरै चलचित्रका ट्रेलरहरू हामीले जति हेर्छौँ प्राय चलचित्रका ट्रेलरहरूको सम्पादन उहाँले गर्नुहुन्छ। साहिलजीलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। चलचित्रमा प्रोडक्सन म्यानेजरको रूपमा लक्ष्मण राज पौडेल र प्रोडक्सन कन्ट्रोलरको रूपमा लक्ष्मण केसी रहनु भएको छ। उहाँहरू पनि उपस्थित हुनुहुन्छ भने अगाडि आइदिनु होला, मेरो अनुरोध भयो यहाँहरूलाई। यहाँहरूको उपस्थिति, यहाँहरूको साथ चलचित्रको लागि जुन रहेको छ मेकिङको लागि, अब रिलिजसम्म पनि तपाईँहरू खटिरहनु भएको छ, दौडिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। भिएफएक्स मयङ्क निरौलाले गर्नुभएको छ, मयङ्कजीलाई पनि म अगाडि बोलाउँछु। त्यस्तै प्रोडक्सन डिजाइनर हुनुहुन्छ रमेश थापाजी। रमेश थापाजी भिनाजु हुनुहुन्छ क्यारे, हाम्रो टिमकै भिनाजु हो। भिनाजुलाई पनि हामी स्वागत गर्छौँ। अब युनिभर्सल भिनाजु हुनुहुन्छ। साउन्ड दीक्षित अधिकारीज्यूको रहेको छ, दीक्षितजीलाई पनि म स्वागत गर्न चाहन्छु। यो चलचित्रमा सङ्गीत भर्ने काम गर्नुभएको छ, म यदि उपस्थित हुनुहुन्छ भने अगाडि आइदिनु होला अनुरोध गर्दछु। थानेश्वर गौतमजी हुनुहुन्छ सङ्गीतकारको रूपमा, अर्जुन पोखरेल, प्रशान्त शिवाकोटी, एसटी योगी र मनिषा सुनार रहनुभएको छ। उहाँहरू यदि उपस्थित हुनुहुन्न भने हाम्रो तर्फबाट धन्यवाद स्वरूप उहाँलाई ताली बजाइदिउँ। गायक प्रोसेस पाण्डे हुनुहुन्छ, भोइस अफ नेपाल सिजन 5 को विजेता, यो चलचित्रमा पनि आवाज भर्नुभएको छ। प्रोसेसजीलाई पनि म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै धेरै पो नाम लिनु छ त, गाह्रो एउटा फिल्म बन्नलाई त गाह्रो पो पर्ने रहेछ, थाकिँदो पो रहेछ त हौ, नाम लिँदा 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 होइन। जे होस् त ठुलो टिमले बनाएको सिनेमा हो। मैले अघि पनि भनेको थिएँ, आज जनै पूर्णिमा हो, जनै हराएका मान्छेहरूको कुरा गर्दैछौँ हामी। तर अब कोही ससुराली पुगेर, कोही मन्दिरतिर पुगेर जनै लगाएर आउनुभएको छ भन्ने मलाई अपेक्षा छ। बिहे भएकाहरू ससुरालीतिर, नभएकाहरू मन्दिरतिर पुगेर भए पनि जनै लगाएर आउनुभयो भन्ने मेरो अपेक्षा छ। जनै लगाउनु भएको छैन भने अथवा लगाउनुहुन्न भने सम्बन्धका धागाहरू त पक्कै बाँध्नुभयो आज, यही कामना रहेको छ मेरो। चलचित्रमा म अब कलाकारहरूको नाम लिन्छु, धेरै ठुलो समूह छ, जति उपस्थित हुनुहुन्छ उहाँहरूलाई अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीसँग हुनुहुन्छ अभिनेता विजय बराल, अभिनेत्री केकी अधिकारी, अभिनेत्री मिरुना मगर सायद यति बेला सुटिङमा हुनुहुन्छ, इलाममा हुनुहुन्छ उहाँलाई हामीले सम्झेका छौँ। अभिनेता गौरव पहाडी, अभिनेता सुशाङ्क मैनाली, अभिनेता भोलाराज सापकोटा, अभिनेता रूपेश लामा, सबिन शाक्य, सुमनजी हुनुहुन्छ। उहाँहरू तिनैजनाको यो चलचित्रबाट डेब्यू हो। उहाँहरूलाई बधाई शुभकामनाको साथमा हामी नेपाली चलचित्र क्षेत्रमा जनै हराएको मान्छे सम्बन्धका धागाहरूबाट स्वागत गर्न चाहन्छौँ। त्यस्तै अर्को ग्याङ रहेको छ एउटा, दोर्जे ग्याङ हुनुहुन्छ है, दोर्जे ग्याङ। उहाँले लास्ट टाइमको हाम्रो इभेन्टमा पनि प्रस्तुति दिनुभएको थियो। योगी रूपेश लामा, सबिन रत्न शाक्य, सुभाष सिंह ठकुरी, मौसम राज र क्रान्ति शाह हुनुहुन्छ। उहाँहरूको दोर्जे ग्याङको टिम हुनुहुन्छ भने आफ्नै ग्याङको स्टालमा आइदिनु होला। कविता आले मगर आदरणीय दिदी हुनुहुन्छ, दिदी उपस्थित हुनुहुन्छ भने हामी स्वागत गर्न चाहन्छौँ। रेयर राई, भावना खपाङ्गी मगर, निरु खड्का गौतम, तारा शर्मा, सुमन थापा यदि उपस्थित हुनुहुन्छ भने मञ्चको अग्रभागमा आइदिनु होला। बाल कलाकारको रूपमा आरुष भूषाल, अंशु ओली र सृष्टि खड्गी रहनु भएको छ, हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। सृष्टिजीलाई म देख्दैछु, कृपया अगाडि आइदिनु होला। यो चलचित्रलाई डिस्ट्रिब्युसन गर्दै हुनुहुन्छ काठमाडौँ भ्यालीभित्र काफिया फिल्म्स गोविन्द साई, मैले देखिरहेको छु दाईलाई, अगाडि आइदिनु होला। भ्याली बाहिर वेङ्कटेश फिल्मले डिस्ट्रिब्युसन गर्दैछ, मनोज राठी र उज्जवल पौडेल दाईहरू, उहाँलाई पनि धेरै धेरै धन्यवाद। धेरै धेरै यो चलचित्रलाई विश्वास गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको यो तामतारिया मिलाउने, यो भेटघाट मिलाउने जिम्मा लिनुभएको छ। आज रक्षाबन्धनको दिन एकदमै राम्रो दिनमा परेछ खासमा यो पनि होइन। दाजु बहिनीको टिम हुनुहुन्छ हामीसँग, सुरक्षा भट्टराई र पवन भट्टराई, उहाँलाई धेरै धेरै धन्यवाद। मिडिया संयोजकको रूपमा जिम्मेवारी ग्रहण गरिदिनु भएको छ र हामीलाई भेटघाट गरिरहने माहौल बनाइदिनु भएको छ। उपस्थितिको हिसाबले चलचित्र पत्रकार सङ्घ नेपालका सङ्गठन उपाध्यक्ष विजय सुवेदी आवाजीलाई देखिरहेको छु। विजयजीलाई धेरै धेरै धन्यवाद, स्वागत छ। त्यस्तै चलचित्र पत्रकार सङ्घ नेपालको निवर्तमान अध्यक्ष दिनेश सिटौलालाई पनि देखिरहेको छु, उहाँलाई पनि धन्यवाद। र जति पनि उपस्थित रहनुभयो, धेरै कार्यक्रमहरू छन्, आज विशेष दिन पनि हो, तपाईँका आफ्ना र आफन्तहरूसँग समय पनि बिताउनु छ, तर चलचित्र क्षेत्र नै हाम्रो आफ्नो ठाउँ हो र हामी आफन्त हौँ भन्ने तपाईँहरूले महसुस गराइदिनु भएको छ र यो उपस्थितिको लागि हाम्रो टिमको तर्फबाट सम्पूर्ण चलचित्र पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। हामी आज त्यति धेरै लामो कार्यक्रम गर्दैनौँ, हामी ट्रेलर रिलिज कार्यक्रममा उपस्थित रहेका छौँ। ट्रेलर हेर्छौँ, ट्रेलर हेरिसके पछाडि थोरै यहाँका कुराकानीहरू, थोरै टिमका कुराकानीहरू सुन्छौँ हामी। साह्रै लामो टिम भयो, म कहाँबाट कसो, ए तपाईँ मेरै छेउमा हुनुहुन्छ, उहाँलाई चाहिँ खुसी पार्नुपर्छ, अरू खुसी हुन् नहुन् उहाँलाई चाहिँ खुसी पार्नै पर्छ होइन। अरू त खुसी यसै हुनुहुन्छ उहाँ खुसी भइसके पछाडि होइन। आज चाहिँ अब कति निर्माता निर्देशकलाई स्वागत गर्न लगाउनु, विजय दाई आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सबैजनाहरूलाई के भन्न मन छ? कसको दिदी? राष्ट्रिय दिदीले मिल्दैन आज।
सबैजनालाई नमस्कार अनि स्वागत पनि छ। आज सम्बन्धको धागो जोड्ने दिन, जनै पूर्णिमा पनि छ, हातभरि धागो पनि छ, आज त जनै पनि लागिएको छ होइन। त्यो हिसाबले पनि अर्को कुरा चाहिँ जनै लाउँ या नलाउँ तर सम्बन्धको धागो चाहिँ जोडिरहनुपर्छ। चाहे आज होस् चाहे भोलि होस्, काहीँ छुटेका सम्बन्धहरू हुन्, चाहे जोडिन बाँकी रहेका सम्बन्धहरू हुन्, चाहे कहिलेकाहीँ हुन्छ नि बाबाआमासँग फोन गरेर आउँदैन, हप्तामा एकचोटि गरिन्छ, कहिलेकाहीँ परबाट साथीले फोन गरेर सम्झिन्छ, ती सबै सम्बन्ध हुन्, ती धागाहरू हुन्, ती धागा सधैँ कायम रहोस्, जोडिरहोस्। आज हामी मार्फत तपाईँ मार्फत सबै दर्शकहरूसँग यो सम्बन्धको धागा जोड्न उपस्थित भइदिनु भएको छ। हाम्रो ट्रेलर हेर्नको लागि आइदिइरहनु भएको छ, पोस्टर टिजर सबैलाई माया दिइरहनु भएको छ। तपाईँहरू सम्पूर्णलाई स्वागत। सबैको तर्फबाट एकैचोटि भने फेरि बाँकी कुरा त भन्नु बाँकी नै होला। Thank you so much.
धेरै धेरै धन्यवाद दाई। हामीसँग प्रोसेस पाण्डे हुनुहुन्छ। मलाई अलिकति ट्रेलर हेर्नुभन्दा अगाडि यसो गाउँ नाचौँ रमाउँ जस्तो लाग्यो आज मलाई। चाडपर्वको दिनमा पनि छौँ हामी होइन। प्रोसेस पाण्डेको यो सिनेमामा आवाज पनि रहेको छ, उहाँको स्वरमा गीत पनि सुन्न सक्छौँ। उहाँ अत्यन्तै राम्रो क्यारिकेचर पनि गर्नुहुन्छ होइन, ट्यालेन्टले भरिएको भरिपूर्ण यति सानो मान्छे हुनुहुन्छ तर प्रतिभाले यति ठुलो बनिसक्नु भएको छ। आफ्नो गायनको, आफ्नो अन्य प्रस्तुतिहरूको ले गर्दा आफ्नो उचाइ, आफ्नो करियरको उचाइलाई शिखरमा पुर्याइसक्नु भएको छ। तर शिखरमा पुगिसके पछाडि अडिग रहनको लागि मेहनत गरिरहनु भएको छ। यसको लागि प्रोसेसलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई। अब चाहिँ तपाईँले कम्तीमा 5 मिनट हामीलाई इन्टरटेन गर्नु पर्यो। फिल्मको टिमले गीत गाएको दिइसक्नु भएको छैन पेमेन्ट?
हजुर,
त्यही पेमेन्टमा मिलाउँ आजको यो पर्फर्मेन्सलाई है, यसलाई मिलाएर गरौँ।
Thank you Madan दादा, यति धेरै तारिफको लागि। मेरो नाक फुल्लिएर घिरौला जत्रो भइसक्यो। यहाँ उपस्थित सम्पूर्ण मेरा मान्यजनहरूमा मेरो नमस्कार। म प्रोसेस पाण्डे। आज यसरी जनै हराएको मान्छे सम्बन्धका धागाहरू यो टिमसँग जोडिन पाउँदाखेरि मलाई बडो खुसी लागेको छ। गीत गाउने मौका पाएँ मैले, बडो खुसी पनि लागेको छ। यसको लागि हाम्रो आदरणीय मेरो गुरु भन्छु म अर्जुन पोखरेल सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मलाई यो अपर्च्युनिटी दिएकोमा। अनि मनिष दादालाई पनि धेरै धेरै धन्यवाद, विमल दादा, हिमाल दादा लगायत सम्पूर्ण पेपर क्लिप टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म थोरै गीत सुनाउन चाहन्छु सुरुमा। ए बाबा म कमाएर घर नफर्किँदासम्म तिमी बुढो नहुनु है, मलाई सम्झी घरि घरि आँसु झरी धर धरी नरुनु है नरुनु है। ए बाबा म कमाएर गाउँ नफर्किँदासम्म तिमी बुढो नहुनु है। धन्यवाद। दादाले अघि मलाई भनिसकेको थियो यही पेमेन्टमा मिलाउँ भनेर। दादा पनि अब दादालाई नै अब के कति छ अब नआएको डलरहरू यही पेमेन्टमा मिलाउँ होइन।
डलरहरू त छुट्टै हो नि, यो त नेपालीमै आउँछ नि। यता त नेपालीमै ट्याक्क क्युआर पठाउनु, ठ्याक्क लिने। क्युआरमा आएन र कि अर्जुन पोखरेलजीले बिचमा जालसाजी गर्नुभयो क्या हो?
होइन, क्युआरमा घन्टी त बजिसक्यो, अब हलभरि चाहिँ जनै हराएको मान्छे चाहिँ हाउसफुल हुन मात्र बाँकी छ।
Thank you process, thank you so much. ठिक छ, प्रोसेसको घन्टी बजिसकेछ, मेरो पनि बज्छ, म विश्वस्त भएँ त्यसको लागि। के के हो होइन, त्यसको लागि विश्वस्त भएँ। Thank you so much. पल्लो छेउतिर दोर्जे ग्याङ हुनुहुन्छ, वल्लो छेउतिर निर्माता हुनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामी ट्रेलर हेर्छौँ। ट्रेलर हेरिसके पछाडि बाँकी गफगाफ, बाँकी कुराकानी त छँदैछ। अहिलेलाई हामी यथास्थानमा आसन ग्रहण गरौँ। प्रविधिमा रहनुभएका साथीहरूलाई, दाईहरू पो हुनुहुन्छ कि कसो फेरि रिसाउनु होला, नरिसाइकन ट्रेलर बजाइदिनु होला। वान सिनेमाजलाई पनि धेरै धेरै धन्यवाद। नेपाली चलचित्र क्षेत्रलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ र यो आजको कार्यक्रम जम्काभेट गर्ने अवसर दिनुभयो। वान सिनेमाज परिवारलाई पनि धेरै धेरै धन्यवाद।
पूजनीय बा, भिसा लाएपछि म घर आउँछु बा। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोस् है।
तपाईँको माया धेरै लाग्छ बा। म विदेश गएर पैसा कमाएर आउँछु अनि ढलान गरेको घरको छतमा बसेर बाउ छोरा बात मार्ला। तर म नफर्किँदासम्म बिरामी चाहिँ नहुनु है। अझै केही समय कुर्दिनुहोस् है बा। हेर्नु न, पैसा कमाउनै ढिला।
अब म छोराको बाउ भए, मलाई पिण्ड दिने छोरो आयो।
बाले आफ्नो दुःख देखाउँदैनन्। अब म विदेश जान्छु, घरको ऋण तिर्छु, बालाई ढलानको घरमा राख्छु।
तेरो औकात र तेरो पुतली नदिएर कोरिया जाने।
अबको 6 महिनाभित्र मैले कोरियाको भिसा लाउन सकिनँ भने नि मेरो नाम पनि सीताराम होइन।
तिर्खाले खोला भेटाइसकिसक्यो। कोरियन भाषाको टिचरै म यो।
ओ मिनी, मेरो घर नेपाल।
सबैको समस्या बुझ्दा बुझ्दै आफै परिबन्धमा पर्यो भाइ।
यहाँभन्दा बढी एक शब्द नबोल।
हेलो दाइ।
म सीताराम।
अनि यहाँ किन?
आमा।
कसको आमा?
मेरो आमा।
जिस्किने ठाउँ हो यो? उहाँ मेरो आमा हो।
मैले हरेक वर्ष सप्तरङ्गी टीका मुछेकी छु, त टुप्लुक्क आइपुगिहाल्छस् कि भनेर।
तर रोइस् भने त म पनि रुन्छु है फेरि। बा आमाले छोराछोरीको माया यसै बुझिहाल्छन् नि। बाको ऋण तिर्छु, कोरिया जान्छु म।
बेलुकासम्म पैसा आएन भने तँलाई लगेर जाकिदिन्छु म।
तैँले संसार देखाएको छस्? सपना देख्नु र पुरा गर्नु फरक कुरा हो, बुझिस्?
गरेको मतलब गरेर हुन्छ।
तेरो माया लाग्छ त्यही भएर भनेको, बुझिस्?
मेरो दिदीलाई लाग्छ।
दिदी भयो कि मान्छे केही थाहा थियो तपाईँ?
सीतारामले केही भयो भने तिमीहरू सबलाई राँगा काटे जस्तो काटिदिन्छु म।
त हार्नु भनेको तेरो बाउको सपना हार्नु हो।
दर्जीलाई दुईटा कुरा मन पर्दैन, झुट र धोका।
मेरो पासपोर्ट they, म जान्छु।
मलाई यति भन, तिम्रो बा जिउँदै हुनुहुन्छ कि हुनुहुन्न?
मेरो बा जिउँदो हुँदाहुँदै पनि मैले अरूको क्रिया गरेकै हो सर।
आइन्दादेखि मलाई तिम्रो अनुहार नदेखाऊ।
बालाई पसिना नबेच्नु भन्दै अब छोराले आफ्नै पसिना बेचेर बालाई पाल्छ। म चाँडै फर्केर आउँछु भन्दै।
यो जनैलाई शरीरबाट अलग्गिन दिन हुँदैन नि।
किन आमा? ठुलो खती उठ्छ छोरो।
सबै थरी भारी बोकेको सुनिन्थ्यो, तर आमाको लासभन्दा बढी यो संसारमा कुनै भारी नै हुँदैन रहेछ।
मामु, हजुरलाई सानो बेला के बन्न मन थियो? डाक्टर कि इन्जिनियर?
पूजनीय बा, भिसा लाएपछि म घर आउँछु बा। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोस् है।
तपाईँको माया धेरै लाग्छ बा। म विदेश गएर पैसा कमाएर आउँछु अनि ढलान गरेको घरको छतमा बसेर बाउ छोरा बात मार्ला। तर म नफर्किँदासम्म बिरामी चाहिँ नहुनु है। अझै केही समय कुर्दिनुहोस् है बा। हेर्नु न, पैसा कमाउनै ढिला भयो।
अब म छोराको बाउ भए, मलाई पिट्न दिने छोरा आयो।
बाले आफ्नो दुःख देखाउँदैन। अब म विदेश जान्छु, घरको ऋण तिर्छु, बालाई ढलानको घरमा राख्छु।
तेरो औकात र तेरो पुतली नदिएर कोरिया जान।
अबको 6 महिनाभित्र मैले कोरियाको भिसा लाउन सकिनँ भने नि मेरो नाम पनि सीताराम होइन।
तिर्खाले खोला भेटाइसकिसक्यो। कोरियन भाषाको टिचरै म यो।
ओ मिनी, मेरो घर नेपाल।
सबैको समस्या बुझ्दा बुझ्दै आफै परिबन्धमा पर्यो भाइ।
यहाँभन्दा बढी एक शब्द नबोल।
म सीताराम।
अनि यहाँ किन?
आमा।
कसको आमा?
मेरो आमा।
जिस्किने ठाउँ हो यो? उहाँ मेरो आमा हो।
मैले हरेक वर्ष सप्तरङ्गी टीका मुछेकी छु, त टुप्लुक्क आइपुगिहाल्छस् कि भनेर।
तर रोइस् भने त म पनि रुन्छु है फेरि। बा आमाले छोराछोरीको माया यसै बुझिहाल्छन् नि। बाको ऋण तिर्छु, कोरिया जान्छु म।
बेलुकासम्म पैसा आएन भने तँलाई लगेर जाकिदिन्छु म।
तैँले संसार देखाएको छस्? सपना देख्नु र पुरा गर्नु फरक कुरा हो, बुझिस्?
गरेको मतलब गरेर हुन्छ।
तेरो माया लाग्छ त्यही भएर भनेको, बुझिस्? विचार आइज भनेको।
मेरो दिदीलाई लाग्छ।
दिदी भयो कि मान्छे केही थाहा थियो तपाईँ?
सीतारामले केही भयो भने तिमीहरू सबलाई राँगा काटे जस्तो काटिदिन्छु म।
त हार्नु भनेको तेरो बाउको सपना हार्नु हो।
दर्जीलाई दुईटा कुरा मन पर्दैन, झुट र धोका।
मेरो पासपोर्ट they, म जान्छु।
मलाई यति भन, तिम्रो बा जिउँदै हुनुहुन्छ कि हुनुहुन्न?
मेरो बा जिउँदो हुँदाहुँदै पनि मैले अरूको क्रिया गरेकै हो सर।
आइन्दादेखि मलाई तिम्रो अनुहार नदेखाऊ।
बालाई पसिना नबेच्नु भन्दै।
छोराले आफ्नै पसिना बेचेर बालाई पाल्छ। म चाँडै फर्केर आउँछु भन्थे।
यो जनैलाई शरीरबाट अलग्गिन दिन हुँदैन नि।
किन आमा?
ठुलो खल्ती उठ्छ छोरो।
सबै थरी भारी बोक्न म समर्थ, तर आमाको लासभन्दा लघु यो संसारमा कुनै भारी नै हुँदैन रहेछ।